Hit Hetauda Online TV.
यो मकवानपुर जिल्लाको एउटा कल्चरल ठाउँहरूलाई समेटेर एउटा गीत रेकर्ड हुँदैछ। गढीको दरबार पूर्वमा, पश्चिममा मनहरी लोथारा, सिंहभन्ज्याङ हिउँचुली उत्तरमा, दक्षिणैमा चुरिया मन्दिर। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। यो नसा जिन्दगीको या हो नसा रक्सीको, हजार सपनाहरूको माया लागेर आउँछ।
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूमाझ हामी मकवानपुरका एकजना यस्तो गायकसँगको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ जसले 2 दशकभन्दा बढी सङ्गीत क्षेत्रमा आफ्नो यात्रा तय गरिसक्नु भएको छ र एउटा क्षितिज एल्बम पनि उहाँले निकालिसक्नु भएको छ र उहाँलाई मकवानपुरमा विशेष गरी दोश्रो नारायण गोपाल भनेर पनि चिन्ने गरिन्छ। उहाँ हुनुहुन्छ गायक घनश्याम ढकाल। स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
तपाईँलाई दोश्रो नारायण गोपाल भनेर चिन्छन् धेरैले मकवानपुरमा। तपाईँ बढी नारायण गोपालका गीत गाउनुभएको हुनाले हो?
सायद होला पनि।
किन नारायण गोपालका गीतहरू बढी तपाईँले चुज गर्नुभयो?
होइन, गीत त प्रायः जस्तो सबै नै सुन्छु, सबै गीत मनपर्छन्, तर पनि नारायण गोपालजीको चाहिँ बढी यथार्थपरक लाग्छ मलाई। जीवन, हाम्रो नेपाली भूगोल, हाम्रो नेपालीपन, त्यो सबैमा चाहिँ अझ बढी चाहिँ नारायण गोपालको आवाजले अझ मलाई चाहिँ प्रभावित बनाएको हो कि भन्ने जस्तो लाग्छ।
हामी 20 वर्ष अगाडि भेट्दा पनि एउटा सोमा एकल साँझ तपाईँले गर्नुभयो, सङ्गीत क्षेत्रलाई निरन्तर यहाँसम्म ल्याउनु भएको छ। के छ सङ्गीत क्षेत्रमा तपाईँले के पाउनु भएको छ?
होइन, यो पाउनको लागि नै भनेर मैले त्यस्तो मेरो मनस्थितिमा कहिले पनि भएन।
हजुर
खालि म सानै छँदाखेरि जब रेडियोहरूमा मैले गीत सुन्थेँ, त्यतैपट्टि मलाई एकदमै आकर्षित भएँ म सानै बच्चाको जुन बच्चापनदेखि नै।
हजुर हजुर।
र त्यसकारण चाहिँ अब मैले पाउनको लागि भन्दा पनि आफ्नो मनस्थिति नै मलाई त्यतिखेर लाग्थ्यो, अब ठुलो भएपछि।
तपाईँको रोजाइ नै सङ्गीत क्षेत्र।
हजुर,
के के गर्नुभयो त सङ्गीत क्षेत्रमा अहिलेसम्मको बसाइमा, भनौँ न यो यात्रामा?
त्यस्तो त अब हेर्नुहोस्, मान्छेले कतिलाई केलाई गरेको भन्ने, के मात्रै गरेको भन्ने होइन। त्यस्तो सिलसिलामा मैले यो नै गरेँ भनेर म देखाउन त कसरी देखाउन सकौँ कि गर्नेको कुनै लक्ष्य, कुनै टुङ्गो पनि हुन्न जुनसुकै क्षेत्रकोमा पनि। अब म्युजिकमा चाहिँ धेरथोर मैले केही मात्रामा गरेको छु जस्तो लाग्छ मकवानपुर जिल्लामा रहेर।
हजुर।
अनि यस्तै हो।
भोला सरसँग होइन तपाईँले सङ्गीत सिक्नु भएको छ, अहिले आफै तपाईँ सङ्गीत सिकाइरहनु भएको छ, अहिले त क्लासहरू पनि लिइरहनु भएको छ। एउटा एल्बम निकाल्नुभयो क्षितिज भनी तपाईँले, त्यसपछि एल्बम पनि तपाईँले निकाल्नु भएन, गीत चाहिँ धेरै गाउँदै हिँड्नुभयो, अरूको धेरै गीत गाउनुभयो। आफ्ना गीतहरू कति तय गरेर राख्नु भएको छ तपाईँले, सञ्चित गर्नुभएको छ?
हजुर, एकदम राम्रो क्वेसन पनि गर्नुभयो। अरूको गीतबाट आकर्षित भएँ, अलिअलि तिनीहरू गीतबाटै सिक्दै पनि गएँ होइन। अनि मैले पनि के गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि मैले पनि जानी नजानी म्युजिक आफूले पनि क्रिएसन गरेर मैले रेकर्ड गर्ने तर्खरमा पनि छु, एक दुईवटा गरी पनि सकेको छु।
हजुर हजुर हजुर।
यस्तै छ।
तपाईँलाई मकवानपुरमा दोश्रो नारायण गोपाल भनेर एकदमै चिन्छन् धेरैले होइन, मकवानपुरवासीहरूले। अब धेरै बाहिर पनि तपाईँले सङ्गीतको कामहरू गरिसक्नु भएको छ। अब तपाईँले सुरुमा एक टुक्रा चाहिँ तपाईँले नारायण गोपाल, दोश्रो नारायण गोपालको आवाज दिनु पर्यो, जसले हामीलाई अहिले हिट हेटौडा अनलाइन टिभी हेरिरहनु भएको छ उहाँहरूलाई।
होइन, त्यस्तो सर्वप्रथम यहाँलाई एउटा धन्यवाद पनि सरी पनि भन्न चाहन्छु कि नारायण गोपाल जस्तो एउटा महान स्रष्टा, उहाँको दाँजोमा अब जसरी मलाई अब चिन्नुभयो दर्शकहरूले होइन, त्यस्तो प्रतिभा, त्यस्तो क्षमता मसँग त सायदै होला, तैपनि उहाँकोसँग प्रभावित भएर, उहाँको आवाजसँग प्रभावित भएर मैले जुन गाउँदै आएँ,
हजुर, एउटा गीत तपाईँलाई मनपर्ने नारायण गोपालको होइन, तपाईँले गाउँदा धेरै सङ्गीतको कार्यक्रममा गाउनुभएको होला नि त्यो गीत?
मैले फर्स्ट स्टेजमा जब मैले गाएँ नारायण गोपालज्यूको कस्तुरी हे बासाउँछ भन्छन्, म त्यही सुनाउँ एक टुक्रा।
हजुर, हुन्छ।
कस्तुरी हे बासाउँछ भन्छन्, कस्तुरी हे बासाउँछ भन्छन्, सुन माया आउँदैन त्यो किन हो यो दिनैमा। पहिला माया हाँसेर लायो, पहिला माया हाँसेर लायो, सुन माया अहिले पो चाल पायो हो यो दिनैमा। हो तिम्रो माया छ एकातिर, तिम्रो माया छ एकातिर, सुन माया नहेर मतिर हो यो दिनैमा।
ओके, यो गीतले चाहिँ के भन्न खोज्यो, यो गीतको अर्थहरू तपाईँ प्रभावित हुनुको कारण चाहिँ के होला यो गीतबाट?
यसको एक त यो लोक लयमा आधारित भयो।
हजुर
जब मैले सुने म त्यतिखेर यस किशोर अवस्थामै थिएँ, 15-16 वर्षको होइन।
हजुर।
अनि यसको त्यही नै हो मेलोडी, यसको मेलोडीले गर्दा मलाई यो लोकलयमा चाहिँ बढी आकर्षित भएँ।
किशोर अवस्थामा सुन्दादेखि नै यो गीतलाई तपाईँले क्याच गर्नुभएको थियो दिमागमा?
हजुर, मन पर्थ्यो।
गाउँदै हिँड्नुहुन्थ्यो?
हजुर, स्टेजमा धेरै स्टेजमा मैले गाएँ मकवानपुरको प्रायः जस्तो। त्यतिखेर मैले आफ्नो मेरो जन्मस्थान चौगडामा कृष्ण अष्टमीको अवसरमा प्रोग्राम हुन्थ्यो, नवजीवन ज्योति क्लबले आयोजना गर्थ्यो। त्यो स्टेजहरूमा पनि मैले 3-4 चोटि नै यही गीत गाएँ।
गाउनुभयो। हजुर।
अनि सुन्नेहरूले, मेरा जति पनि मैले गाएको सुन्नेहरूले धेरै मन पराउनु भयो। अनि जस धेरैचोटि मैले यो गीत गाएको छु।
बढी नारायण गोपालका गीतहरू प्रभावित हुनुहुन्न त अरू गायकहरूको पनि गीत तपाईँले गाउनुभएको छ होइन? अब दुई तिनवटा टुक्रा टुक्रा गीतहरू हामीलाई सुनाइदिनुहोस् न, तपाईँ जति प्रभावित हुनुभएको छ गीतहरू नारायण गोपाल अरू गायक गायिकाको पनि
अब कसको सुनौ त?
तपाईँको विचारमा?
म श्रद्धेय भक्तराजज्यूको पनि मलाई त्यत्तिकै मनपर्छ।
हजुर,
एउटा गाउँछु नि त।
हुन्छ।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, विपनामै सपना देख्ने बानी मलाई परेछ, बानी मलाई परेछ, हुरी चलिरहेछ।
कपाल फुलिसक्यो होइन, तैपनि यो सङ्गीतको कलाको रस भनिन्छ नि झन् झन् बढी आइरहेछ तपाईँमा
खै होला कि है।
होइन?
हजुर,
धेरै कार्यक्रमहरू भए विभिन्न ठाउँमा, कुनै कार्यक्रममा भाग लिन जानु भएन?
त्यस्तो खासै छैन,
अवसरै पाइएन त्यस्तो कार्यक्रममा भाग लिने?
अलिकति अवसर पनि पाइएन भनौँ, अलिकति त्यस्तै।
तपाईँको बेलामा त्यस्ता कार्यक्रमहरू जिल्लामा भएनन्, प्रतियोगितात्मक कार्यक्रम भन्छन् नि, त्यस्तो भएन है।
हजुर हजुर।
एकचोटि वंशगोपाल चौगडामा भएको थियो नि एउटा गीत प्रतियोगिता, गायन प्रतियोगिता, तपाईँले भाग लिनु भएन त्यसमा?
वंशगोपालमा मैले लिइनँ।
लिनु भएन है।
हजुर।
एउटा प्रतियोगिता भएको थियो होइन, भनेपछि त्यहाँ तपाईँले सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ भाग लिनुभयो
सांस्कृतिक कार्यक्रम मेरो पढाइ मैले जहाँ पढेँ वंशगोपाल स्कुल नै हो।
स्कुल?
त्यो स्कुल पिरियडमा मैले सांस्कृतिक कार्यक्रममा चाहिँ मैले गर्थेँ त्यतिखेर। त्यसमा चाहिँ हाम्रो एउटा सदन थियो, सदनबाट जुन मैले प्रतिनिधित्व गरेको सदनबाट फर्स्ट पनि भयो।
ए हजुर,
म बरु त्यतिखेरको एउटा स्मरण गर्न चाहन्छु, एउटा जतिखेर त्यो स्कुल पिरियडको मैले मेरो साथीहरूलाई लिएर जुन एउटा सङ्घ गएको थिएँ, नेसनल सङ्घ,
सुनाउनु त अलिकति।
त्यो एउटा जागरणमूलक राष्ट्रिय भावनाको गीत थियो। नमानौ घिन साथी हो देशको माटो छुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई, नमानौ घिन साथी हो देशको माटो छुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई, गरेर पौरख देखाउनु छ यो देशको विकास हुनलाई, नमानौ घिन साथी हो।
त्यो चाहिँ तपाईँले आफैले बनाएको गीत हो कि अथवा अरू कसैको गीत गाउनुभयो?
यो चाहिँ एकजना शिक्षक हुनुहुन्छ रामशरण सापकोटा खरानी, उहाँको शब्द हो।
हजुर।
यसलाई चाहिँ मैले साथीहरूलाई लिएर, मेरो क्लासमेट साथीहरूलाई लिएर यो गराएको थिएँ। अनि यो त्यतिखेरको जुन त्यो सांस्कृतिक कार्यक्रममा एकदमै उत्कृष्ट भएको थियो, त्यसले चाहिँ मलाई अगाडि बढ्न अझ हौसला प्रेरित गरिदिएको।
ऊर्जा दियो त्यसले।
हजुर हजुर,
अब के गर्नुपर्छ मनमा भने त्यतिखेरदेखि यो गीत गाएपछि तपाईँलाई अझ बढी हौसला प्रदान भयो।
हो हजुर, हो
अनि तपाईँले एल्बम निकाल्नुभयो, एउटा एल्बम निकाल्नुभयो क्षितिज भन्ने होइन,
हजुर हजुर।
त्यसपछि किन एल्बम निकाल्नु भएन घनश्यामजी तपाईँले?
लगभग हेर्नुहोस्, अब मन त लाग्छ, अब सबै कुरो सोचे जस्तो वातावरण बन्न नमिल्ने रहेछ। एक त आर्थिक, फर्स्ट आर्थिककै कुरो आउँछ, अब त्यसमाथि नै अब अलिकति आफ्नो व्यावहारिक वातावरणलाई नै अलिकति पछाडि धकेल्यो कि जस्तो पनि लाग्छ।
तपाईँ गीत निकाल्नको लागि धेरै सङ्गीतकर्मीहरूको स्टुडियोमा धाउनुभयो होला, जानुभयो होला, तपाईँले अनुरोध पनि गर्नुभयो होला, कस्तो प्रतिक्रिया आयो त्यति बेला?
त्यही हो, अब अलिक पैसाकै कुरा आउँछ हेर्नुहोस् होइन, अहिले एउटा अडियोको मात्रै एउटा रेकर्ड गर्दा पनि तपाईँको 30 देखि 50 हजार खर्च हुन्छ। त्यो अनि त्यसको प्रतिफल पनि खास के पनि हुँदैन कि, अहिलेको रेकर्ड गरेर मात्रै रेकर्ड गरेर ठुलो कुरो भएन, त्यसको प्रतिफल कुनै आशा छैन।
हजुर।
अब त्यस कारणले गर्दा त्यसमा अब ठ्याक्कै अरे कि ऋणै गरेर गरेर नि त्यसको चाहिँ त्यो कुनै टुङ्गो छैन, त्यो फर्केला भन्ने होइन। त्यस कारणले गर्दा नै यो अलिकति अलि निम्न स्तर मान्छेहरूलाई।
यो क्षेत्र नै यस्तै हो होइन, अहिले पनि, अहिले चाहिँ पछिल्लो समय अलि व्यावसायिक भएको छ, अहिले युट्युब च्यानलहरू विभिन्न किसिमका होइन कम्पनीहरू, अब अहिले त भिडियो बन्न थाल्यो।
हजुर, हो
तपाईँको पालामा त भनौँ अहिले नै हो, तपाईँ योभन्दा अगाडि जति बेला तपाईँले सुरुवात गर्नुभएको थियो कठिनाइ थियो।
हजुर। र अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ केही गर्नुपर्छ भनेर थाल्दैछु।
क्षितिजको एउटा गीत सुन्नु, क्षितिज एल्बममा तपाईँले जुन गीत आफूले निकाल्नु भएको थियो नि, त्यसो एक टुक्रा गीत सुनौँ न।
हजुर। त्यसमा यो क्षितिज एल्बमको 8वटा गीत छ त्यसमा, त्यसका गीतकार हुनुहुन्छ शम्भु प्रसाद बाँसकोटा, त्यसमध्येको मकवानपुरकै हुनुहुन्छ।
हजुर हजुर। शम्भु प्रसाद बाँसकोटा यहाँ मकवानपुरकै हुनुहुन्छ।
हजुर। अनि एउटा भीम विरागज्यूको एउटा कम्पोज त्यो गीत त्यस क्यासेटमा छ।
भीम विरागको कम्पोजमा पनि तपाईँले गीत गाउनुभयो।
हजुर हजुर। म दुई लाइन सुनाउँछु।
हुन्छ।
पिउने छ बानी मेरो नरिसाउ मेरा मित्र, पिउने छ बानी मेरो नरिसाउ मेरा मित्र, मेरो छाती चिरी हेर, मेरो छाती चिरी हेर, देख्ने छौ जलन भित्र पिउने छ बानी मेरो, नरिसाउ मेरा मित्र। पिउँछु म जिउनलाई यी नसाहरू फिजाई, पिउँछु म जिउनलाई यी नसाहरू फिजाई, जिउने सहारा लिन्छु जलनहरू निभाए, पिउने छ बानी मेरो, नरिसाउ मेरा मित्र।
ओके, यो चाहिँ स्वर्गीय भीम बिरागको कम्पोजमा तपाईँले गीत गाउनुभयो होइन, 8वटा गीत क्षितिज एल्बममा छन्।
हजुर,
ती गीत त तपाईँले निकाल्नुभयो, तर त्यो निक्लेको जस्तो मात्र भयो, त्यति सञ्चार माध्यमहरू पनि त्यति तपाईँले पुर्याउन सक्नु भएन। त्यो पनि आर्थिक अवस्थाको कमजोरकै कारण मान्नुहुन्छ कि अथवा पहुँचको कमजोरको कारण मान्नुहुन्छ कि के मान्नुहुन्छ तपाईँ?
अब एक पाउँ चाहिँ भनौँ एक हिसाबले त है।
एल्बम त निकाल्नुभयो, एल्बम निकालेपछि अनि अब के गर्ने भन्ने केही थाहा भएन।
त्यसपछि अब त्यस्तो मैले त्यस्तो जानकारी पनि लिन होइन पाइनँ होइन।
हजुर, कति लगानी गर्नुभएको थियो त्यो एल्बममा?
अनि जति पनि यो त्यसको लागि हाम्रो त्यो गीतकार शम्भुप्रसाद बाँसकोटाज्यू हुनुहुन्छ, मैले भने उहाँकै मातहतबाट भएको हो।
उहाँले नै सहयोग गर्नुभएको, तपाईँले लगानी गर्नु परेन।
हजुर, परेन। हजुर,
अनि सङ्गीत चाहिँ आफूले भर्नुभएको थियो क्या? सङ्गीत पनि तपाईँ आफै गर्नुहुन्छ?
अनि त्यस क्यासेटमा मेरो छैन।
ए, आफ्नो सङ्गीत छैन, आफूले गीत मात्र गाउनुभएको।
त्योभन्दा
अहिले त सङ्गीत पनि सिकाइरहनु भएको छ, कहाँ सङ्गीत सिक्नुहुन्छ अहिले?
अहिले मेरो ओपेरा इन्फोटेनमेन्ट सिने प्राली भन्ने हेटौँडामा अवस्थित छ एउटा इन्स्टिच्युट, त्यहाँ सिकाइरहेको छु अहिले, 1-1.5 वर्ष भयो।
हजुर हजुर। अनि
त्यसपछि हेटौँडामै अर्को बाल जागृति बोर्डिङ स्कुल छ, त्यहाँ पनि टिचरले बोलाउनु भएर त्यहाँ पनि 1 वर्ष जति भयो, त्यहाँको स्टुडेन्टहरूलाई पनि मैले सिकाइरहेको छु।
हजुर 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 हजुर। गीत गाएर हिँड्दा हिँड्दा अहिले शिक्षक बन्दाखेरि चाहिँ अहिले खुसी लाग्छ?
एक हिसाबले खुसी पनि छु।
अहिले त अब आम्दानी पनि, अब तलब पनि आउँछ होइन, सुविधा पनि आउँछ। पहिला त पैसा पनि हुँदैन थियो, साइकलमा चढेर चौडादेखि हेटौडा बजारसम्म धाइ धाइ सांस्कृतिक कार्यक्रमहरूमा तपाईँ भाग लिन आउनुहुन्थ्यो, हामीले देखे, हाम्रै आँखाले तपाईँलाई देखिरहन्थ्यो होइन, एकल साँझ गर्न कहाँ कहाँ पुग्नुहुन्थ्यो।
एकदमै म चौडादेखि साइकल पनि पछि नै भयो, त्योभन्दा अगाडि म हिँडेर पनि हाम्रो भोला श्रद्धेय भोला जोशीज्यूको निवास लामसुरीमा छ है, चौडादेखि हिँडेर पनि म धेरै 1-2 वर्ष भोला सरकोमा म पुगेँ।
सिक्न जानु।
हजुर, अनि त्यहाँबाट जब केही मैले सिकेँ भोला सरसँग अलिकति आधारभूत कुराहरू, त्यसपछि तत्कालीन मकवानपुर सांस्कृतिक कला केन्द्र भन्ने यो हरिकुञ्ज रोडमा थियो, त्यहाँ प्रवेन्द्र महर्जन जो अध्यापक हुनुहुन्छ सङ्गीतकार हेटौँडाका, उहाँको चाहिँ भनौँ न वरिपरि रहेर उहाँको सहयोगमा मैले उहाँ जोसँग भोला सरसँग सिकेँ, त्यो सिकेको कुराहरूलाई मकवानपुर सांस्कृतिक कला केन्द्र मार्फत चाहिँ अलिकति परिष्कृत एवं मैले प्रस्तुति गर्दै अगाडि चाहिँ बढ्दैछु।
अगाडि बढ्ने अवसर पाउनु। अब चाहिँ घनश्याम ढकालले के गर्नुहुन्छ त? अब त शिक्षक हुनुभयो, अलिअलि आम्दानी पनि तपाईँको बढ्यो, सङ्गीत क्षेत्रमा मात्र लागेर तपाईँ अगाडि बढ्नुभयो, अरू क्षेत्रमा लागेको भए पैसा कमाउनुहुन्थ्यो होला होइन, घर राम्रो अझ ठुलो बनाउनुहुन्थ्यो होला, छोराछोरीलाई अझै राम्रो ठाउँमा पढाउनुहुन्थ्यो होला होइन, हुन्छ नि सपनाहरू मान्छेको होइन। अब चाहिँ अब अहिले त अलिअलि कमाउनु पनि थाल्नुभयो, राम्रै कमाइ छ अहिले, सङ्गीत टिचर भएर काम गर्नुभएको छ। अब चाहिँ कसरी अगाडि बढ्छ तपाईँको साङ्गीतिक यात्रा?
अब साङ्गीतिक यात्राकै कुरा गर्दा चाहिँ अब फेरि दुई तिनवटा गीतहरू अब निकाल्ने तर्खरमा छौँ मिलिजुलिकन।
हजुर हजुर
त्यस्तै हो, योजना त त्यस्तो ठुलो योजना छैन, लक्ष्य पनि त्यस्तो हुन्छ भन्ने होइन, खालि अब यही म्युजिकै क्षेत्रबाट अब आफूले सकेको केही चाहिँ गरिरहँ जस्तो चाहिँ लागिरहेको छ, त्यही नै हो।
हजुर। तपाईँ पछाडि परेको कारण चाहिँ आर्थिक अवस्थाको कारणले गर्दै हो घनश्यामजी, नढाँटिकन भनिदिनुहोस् त।
अब एक त हो, एक हो नै होइन,
हजुर हजुर।
जहाँ जाँदाखेरि पैसाकै कुरा आयो, एल्बम निकाल्नको लागि, गीत गाउनको लागि होइन, जहाँ दौड्दाखेरि पनि पैसाकै कुरा आउँछ, पैसा नभएपछि अगाडि बढ्न सकिन्न।
होला, त्यसमध्ये पनि। हजुर,
यदि तपाईँसँग पैसा भइदिएको भए आज तपाईँ कहाँ पुग्नुहुन्थ्यो?
अब हो त्यस्तो लाग्छ लाग्न त, न ममा पनि अलिकति कमी छ कि त्यो पनि लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यसकारण मैले अब म त्यस्तो सबैले राम्रो राम्रो भनिरहँदा पनि एक मनले खुसी लाग्छ होइन, र मैले पनि अझै सिक्नु छ पनि लाग्छ।
धेरैले राम्रो भने तपाईँलाई होइन, तपाईँले सङ्गीत क्षेत्रमा धेरै चाहिँ गर्नुभएको छ, राम्रो गाउनुहुन्छ, दोस्रो नारायण गोपाल भनेर मकवानपुरमा तपाईँले नाम दिए, तर एल्बम चाहिँ तपाईँले निकाल्न सक्नु भएन। एउटा एल्बम निकाल्नुभयो त्यो पनि होइन अरूको सहयोगमा होइन, त्यो आफूलाई लाग्छ नि दुःख,
लाग्छ तर
सबै कुरा गएर पैसामा जोडियो।
हजुर हजुर हो।
अब चाहिँ एल्बमको तयारीमा हुनुहुन्छ है, कति समयमा निक्लिन्छ अब एल्बम
अब एक दुई महिनाको बिचमा एउटा मकवानपुर हाम्रो एउटा कल्चरल स्पोर्टहरूलाई समेटेर एउटा मकवानपुर जिल्लाकै लागि पनि आफूले केही गर्न सकिन्छ कि भनेर एउटा चाहिँ यो म्युजिकको थ्रोबाट त्यस्तो सोचिरहेको छु।
निकाल्ने तर्कमा?
चाँडै निकाल्ने तर्खरमा छु।
ओके, अब एल्बम चाँडै निकाल्नु होला होइन, किनभने तपाईँको गीतहरू सुन्न हामी पनि आतुर छौँ। मकवानपुरवासी धेरै दर्शक श्रोताहरू तपाईँका रहेका छौँ, तपाईँलाई अल the best है। तपाईँको गीत त सुन्नै पर्छ एक दुईवटा अझै हामी होइन एक दुईवटा सुन्छौँ।
गढीको दरबार पूर्वमा, पश्चिममा मनरी लोथर, सिम्भन्ज्याङ हिउँचुली उत्तरमा, दक्षिणैमा चुरिया मन्दिर। कर्णावती तिरैमा हजुर हो हेटौडा उद्योगी नगर, पुण्य क्षेत्र स्मारक पुगेसी हे फर्की जान मान्दैन पाएर, हे फर्की जान मान्दैन पाएर। रानी वनको चिसो पानी मकवानपुरे फाँटलाई, हेटौडाको रातो सिन्दुर आहा कुष्माण्डको दोभानलाई, रापतीको तिरैमा हजुर ए हरियाली हेटौडा नगर, पुण्य क्षेत्र स्मारक पुगेसी हे फर्की जान मान्दैन पाएर, हे फर्की जान मान्दैन पाएर। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि, मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि, मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा बाँधौँ कि, मेरो आँखालाई राख्ने बेहोसी आज मेरो लागि पर्दा भो, मेरो बेहोसी आज मेरो लागि पर्दा भो, छोपिए पीर सबै दुःख सबै पर्दा भो, मेरो बेहोसी आज। यो नसा जिन्दगीको या हो नसा रक्सीको, यो नसा जिन्दगीको या हो नसा रक्सीको, के हो यो पिरती हो।
ओके, तपाईँ दुनियाँलाई गीत सुनाउँदै हिँड्नुहुन्छ, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा गीत गाउनुहुन्छ, घर परिवारमा चाहिँ परिवारलाई राखेर गीत सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
त्यस्तो माहौल हुन्छ, मन पराउँछन् घरमा पनि,
हजुर हजुर।
त्यस्तो कहिलेकाहीँ हुन्छ।
कुन गीत सुन्नुहुन्छ बढी घरमा?
अब अहिले चाहिँ मैले आफैले एउटा नयाँ गरेको छु।
आफ्नै गीत सुनाउनुहुन्छ परिवारलाई?
हजुर हजुर।
घरमा को को हुनुहुन्छ परिवारमा?
घरमा त्यही हो, श्रीमती, दुई छोरा, एक बुहारी, एक नाति।
हजुर, बिहा पनि गराइसक्नुभयो छोराको।
हो।
अनि बढी गीत चाहिँ सुन्नको लागि भाउजूले बढी अनुरोध गर्नुहुन्छ कि छोराछोरीले अनुरोध गर्छन्?
बाबुहरूले पनि गर्छन्।
गाउनुहुन्छ निर्धक्कसँग?
म सुनाउँछु, त्यस्तै त्यस्तै
हजुर, सल्लाह पनि लिनुहुन्छ, केही सुझावहरू पनि लिनुहुन्छ?
सल्लाह लिन्छु, किनभने बाबुहरू पनि ठुल्ठुलो भइसक्यो, उनीहरूको पनि एउटा कुरा बुझ्छु, सुन्छु।
हजुर हजुर। तपाईँ सङ्गीत क्षेत्रमा यसरी त्याग गरेर यही क्षेत्रमा लाग्नुभयो होइन, तर छोराछोरीलाई चाहिँ सङ्गीत क्षेत्रमा ल्याउनु भएन, किन घनश्यामजी?
होइन, यो ठुलो कुरो चाहना हो।
हजुर,
अब मलाई पनि कसैले अब यसो गर भनेर मलाई भनेको होइन,
तपाईँ प्रभावित हुन्छ नि बाबुआमाको कामबाट होइन, प्रभावित त हुन्छ नि।
धेरै थोर प्रभावित छन् मेरा छोराहरू,
हजुर, बुवाको दुःख देखेर छोराछोरीहरू चाहिँ यो क्षेत्रमा नआएको हो त जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो पनि होइन, जस आकर्षित छन् उनीहरूलाई नि सङ्गीत भनौँ न मनपर्छ। त्यही
तपाईँलाई चाहना भएन छोराछोरीलाई गायक गायिका बनाउने?
अब त्यो मैले म आफैलाई हेर्दाखेरि मैले जसरी गरेँ होइन, अब आफ्नै इन्ट्रेस्टले अगाडि बढ्दाखेरि नै पोख्त हुन्छ मान्छे है।
हजुर हजुर, तपाईँले देख्नु भएन छोराछोरीमा यो चाहना चाहिँ, त्यस्तो डिप चाहना देख्नु भएन?
त्यो भएकोले मैले हुन पनि हो, अब एकदम मन पराउँछन्, तर अब त्यसमा अब के नमिलेको भन्ने है,
हजुर, उनीहरूले चाहना राखेको भएदेखि तपाईँले सहयोग गर्नुहुन्थ्यो।
जति चाहना गर्छन् त्यो त मैले सकेको म गरिहाल्छु, त्यस्तै हो।
ओके, अब एउटा गीत गाएर हामी छुट्टिन्छौँ, एउटा गीत गाइदिनुहोस्, भक्तराज आचार्यको गीत सुन्छौँ अब तपाईँसँग हामी होइन, हजार सपना।
हजार सपना अलि याद छैन फेरि, अलि याद छैन फेरि,
हजार सपनाहरूको माया होइन, आउँछ तपाईँलाई एक टुक्रा गाउनु? ल ल, गाउँदा हुन्छ,
यो त काटिन्छ नि त होइन, त्यही त।
काटिन्छ।
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
हिट हेटौडा अनलाइन टिभीमा तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Alright, आज हामीले हिट हेटौडा अनलाइन टिभीमा मकवानपुरमा रहेर लामो समयदेखि साङ्गीतिक क्षेत्रमा काम गर्दै आउनुभएका गायक घनश्याम ढकालसँगको कुराकानी यहाँहरूमा हामी प्रस्तुत गऱ्यौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हिट हेटौडा अनलाइन टिभी हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद छ। मणिराज गौतम बिदा हुन्छु, नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.